नमस्ते, फेरि पनि हजुरहरूलाई मेरो नमस्कार साथीहरू। अस्ति चाहिँ उता गइयो होइन, के अरे मासु पोली खानु लाकुरी भन्दै गइयो, अनि कस्तो रमाइलो लाग्यो नि त है। अब त्यो कुराहरू सधैँ त सम्भव हुँदैन। अनि आज पनि हामी पिकनिक खान जाँदैछौँ, निबुवा पार्टी है।
अमिलोको तर।
अनि घरदेखि नै भाँडा प्लेट बोकेर जाँदैछु माथि नल्लु जङ्गल, नल्लु डाँडा है साथीहरू। उतै भेटौँला अब निबुवा खाँदै।
हाई पमी, हेलो भन्, हेलो हेलो।
लु झोलामा
ल अब नल्लुको सवारी आज दिदी बहिनी अनि हाम्रो तारा छोरी तिनजना रमाइलो गर्दै नाचगान गर्दै नल्लु हेर्नु नयाँ ठाउँ जाँदैछौँ है हामी।
निबुवाको पिकनिक।
नमस्कार ढोकिदिया है, नमस्कार ढोकिदिया, तिम्रो हेराइले मेरो मुटु फुटिदिया।
नमस्कार छोरी। ए टिम आज हामी तीनजना छौँ।
चल्दिया
अनि अस्ति भनेको थिएँ यो प्लास्टिकको फुल चाहिँ होइन, त्यस्तो भन्नेलाई चाहिँ जेल लानुहुन्छ उहाँले। सदाबहार यत्तिकै हो। यो घरदेखि निकालेर लग्यौँ छोरीलाई, अहिले भरे लिएर ठ्याक्क छोडिदिने हो यहाँ। जाउँ है, ट्याक्सी आयो,
सबुत राख्नु परेन भरेको लागि।
जाउँ है।
यही घरबाट लग्यो हो त तपाईँले?
अँ यहाँ ठ्याक्क यो फुलै फुलको घरदेखि चाहिँ हामीले लाँदैछौँ।
लेखिनु हुँदैछ त भिडियोमा।
हामी त अलिक रमाइलो खालको मान्छे भएर होला, फेरि यहाँ गुरुजी पनि हामी ट्याक्क रमाइलो खालकै भेट्यौँ।
होइन, म पनि रमाइलो त
नल्लु पुग्नु भएको छैन अरे, कराउनु हुँदैछ।
उत्पातै
अनि उहाँ चाहिँ ट्याक्सीमा रित्तै घन्टाङ घन्टाङ नआउने अरे। अनि हाम्रो चाहिँ जाँदा जाँदै यहाँ सर्च भयो, मिलाएर ल्याउनुहुन्छ भने यसमै फर्किने भनेर। तर फेरि ऊ नगर्नुहोस् है, धेरै बेर पर्खिनु पऱ्यो भनेर ग्याङ ग्याङ नगर्नु है।
जे होस् आधी घन्टा चाहिँ बस्नुपर्छ होला।
हाम्रो त निबुवा काट्ने छुरी पनि छ है।
तपाईँहरू हुनुहुन्छ, म छु, भइहाल्यो नि।
छुरी छ भनेर पुरा दिनुभयो त।
होइन, हामी डन भएको अरे कि उहाँले भने हामीलाई कराउनुहुन्छ भनेर हामी चाहिँ अब निबुवा पार्टी खानु जाँदा त छुरी बोक्नु परेन त। मैले भन्नु खोजेको चाहिँ त्यस्तो हो कि। मैले के सम्झिनु भयो छोरी, मैले तपाईँलाई
इन्डाइरेक्ट तरिकाले चक्कु छ भनेर धम्की दिएछ।
अनि भरे पैसा धेरै नै भन्नुभयो भने त होइन भाइ, बाँच्नुपर्छ। हामी त छुरी बोक्यो अनि हिँडेको निबुवाको टल्लाले हिर्काई हिर्काई गरेर।
खानु त होइन भरे यत्रो यत्रो।
छोरी
इन्डाइरेक्ट रूपमा महँगो भन्यो भने चक्कु छ भनेर।
छोरी, मैले अघि तपाईँलाई के अरे छुरी बोकेको छु भनेको थिएँ नि, के गर्छु भनेको थिएँ नि, तपाईँले त्यो सम्झिनु भयो होइन? ल सर, हाम्रो भाइ मिलाएर दिइहाल्छौँ नि है। चापा गाउँ आइयो छोरी, अब लेलेतर्फ लाग्दैछौँ हामी।
आयो दिदी, कति राम्रो रोड के छ भने यतातिर
अन्त नि सल्ल ल ल ल ल के भन्नु त, दोहोऱ्याइदिनुहोस् त फेरि।
अनि त्यही त होइन, त्यही त अब लामो यात्रा हिँड्दैछौँ, फर्केर नि आउने भन्नुहुन्छ। चक्कुको नि धाक दिनुभएको छ, त्यो ड्राइभरको ज्यान के हुने हो? भोलि तलमाथि पऱ्यो भने अब बुढीले टिभीमा हेर्ने अवस्था, अब के गर्ने कसो गर्ने होइन। बाटो हिँड्दा गाडी चलाइरहेको छु, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भनेर त्यो एउटा कथा भने जस्तो भइरहेको छ हेर्नु। भोलि अब ट्याक्सी ड्राइभर तिनजना महिलाले चक्कु लिएर गएको छ, सानोतिनो ठाउँमा होइन, अनुन लेले भन्दा माथि नल्लु भन्ने ठाउँमा जाँदैछौँ।
नल्लु भरे तलमाथि केही भयो भने खोज्नु युट्युबमा।
फर्केर आएपछि भरे युट्युबमा खोज्नु होला, सर्च गर्नु होला।
म त मरेँ
मेरो नाम छविलाल श्रेष्ठ हो। मऱ्यो भने टिभीमा देखाउनु होला।
ट्याक्सी नम्बर पनि भन्नु।
ट्याक्सी नम्बर 4653 हो,
कस्तो मलाई हाँस्नु सरी भइसक्यो। कति अरे नम्बर?
गाडी नम्बर 4653, ड्राइभरको नाम छविलाल श्रेष्ठ,
घर
घर सिन्धुपाल्चोक चौतारा। लेलेबाट ठाडो उकालो नल्लो जाँदैछु, लाग्दैछु बाटोमा।
लागेको छ।
हामी त्यस्तो गर्दैनौँ।
चक्कु बोकेको मान्छे।
हजुर
यहाँ लोकेसन अनुसारको तपाईँको यो भारदेव तलतिर भारदेव जाने मोड हो यो होइन। अब हामीलाई सिधा जानुपर्ने के अरे लेले जानलाई सिधा जानुपर्छ भने हामी यता तलतिर झर्नुपर्ने भयो।
हजुर हजुर,
ल भन्नुहोस् कतापट्टि जाने?
ल म फोन लाउँछु है एकछिन है।
ल ल ड्राइभरै निक्लिने बेला चाहिँ हुन लागिसक्यो।
भन्नुभयो अरे भाइ। कहाँ निस्किने, किडन्याप परेको मान्छे पनि निस्किन्छ कि के हो? उहाँ चाहिँ आज हाम्रो उसमा चाहिँ ग्रुपमा किडन्यापमा पर्नु भएको अरे।
उहाँको ज्यान जोगाउनु एकदम गाह्रो छ अरे।
एकदम यहाँ ढुक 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 लाएर मुटु तिन चुसे मुटु हल्लिएर ब्लक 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 भइरहेको छ यहाँ मेरो।
हाम्रो त झोलामा फलामको छुरी छ, धेर बोल्ने मान्छेलाई जे पनि गरिन्छ है छोरी बिनु। किडन्यापमा पर्नु भएको उहाँले एकदम स्पिड बिस्तारै हाँक्नुहोस् है फेरि, त्यहाँ मुटु ढुकढुक भन्दाखेरि म त
अब चाहिँ हाइट पुगिसक्यो कि लाउनु के हो त्यो खर
अन्त है धेरै माथि नै आइयो
तर हामी धेरै माथि
रहेछ।
होइन टायरमा।
आएछौँ। चस्मा पो गयो मेरो
What is this? के हो भाइ?
आगेडा। म चाहिँ कति बाटो हिँडेको ल फेरि
यत्रो यो भाइको चस्मा रहेछ, म त सातो गई भाइ हो।
अनि माथि पो पिच छ भन्दै थियो त।
त्यही त।
यो देखाउनु।
यो ठाउँ के अरे पाथिभारा, पाथिभारा र नल्लु जाने बाटोको बिचमा छौँ। त्यो तल देखेको चाहिँ लेले बजार। हामीलाई चाहिँ मान्छे लिनु आउनु हुँदैछ जग्गावाला। हजुर, मैले डल्ले खोर्सानी, नुन खोर्सानी सबै लिएको छु।
डल्ले खोर्सानी ल्याउनु भएको छ होला नि,
अनि हामीलाई चाहिँ जग्गावालाले नल्लु इनड्राइभमा लोकेसन लगा भन्यो, तर
तर कहाँको नल्लु कहाँ टाढा हामी
झुटो बोल्दिनँ खाँदिनँ।
त्यही भएर उहाँलाई एकदम घरिघरि झिरिङ झिरिङ हुँदैछ।
उहाँहरू
लोकेसन एउटा अनि पुग्नुपर्ने ठाउँ एउटा भएको हुनाले होइन भाइ,
पीडा छ, पीडा हजुर, पीडा।
पीडा छ। उहाँ अहिलेसम्म ठिकठाक हुनुहुन्छ गुरुजी, हामीले किडन्याप गरे पनि केही गरेको छैन,
चक्कु भनेको मात्रै देखाएको छैन होइन।
देखाएको छैन।
झोला कुन घर भन्दा त अन्त्य त मेरै मैले नि लाग्यो सरले क्या हँसाउँदै
पुरा सल्लाह घारी रहेछ कि यता।
अरे म आएँ त के
तपाईँको अघि 12 किलोमिटर 13 किलोमिटर यहाँ आउनु देखाएको हिँड्नु यसमा त्यसको 3 भाग हिँडिसक्यो यहाँ, 3 भाग 4 भाग।
अहिले बस पनि आउँदो रहेछ। यो कहाँदेखि आएको?
ल बस कति घन्टापछि आएको होला यो बस।
कहाँबाट आएको बस्नु दुर्लुङ।
दुर्लुङ। दुर्लुङ भन्ने ठाउँ चाहिँ चापागाउँ आएको रहेछ।
ए ल
तर यो बसले पनि म पल्टेर मर्ला भनेर छेउछेउमा पठाइदियो हामीलाई।
चापागाउँ हिँडेको रे, पठाइदियो।
यस्तो बाटो यही एउटा आयो
त्यही त, ऊ जानुपर्ने हो नि त छेउमा होइन, रङ
ऊ जानु पऱ्यो नि छेउमा।
उसलाई डर लागेर
साइड त्यो उसलाई आउनुहोस् आउनुहोस्, जग्गा हेर्नलाई आउनु होला दुईजना।
मेरो घर।
तारा छोरी त कालिएको कालिएकै बाटो देखेर
म त किन यति टाढो भन्दा म त आउँदै आउँदैन।
अघि त 10 रुपियाँ पनि लिन्छु भन्नुहुँदैछ त।
उहाँ दसरो पनि। अब हामी जग्गा हेर्नु हिँड्यौँ। ठिक गर्नुभयो सबै।
घाम चर्को
घाम कस्तो जाडो भए तापनि तातो। हामी जाँदैछौँ जग्गा
जग्गा हेर्ने हिँडेको सुरुमा चाहिँ 10-10 रुपियाँ किन्ने भनेको अहिले चाहिँ एक हटाएर शून्यतिर झरौँ कि जस्तो लागिरहेको छ।
लाग्यो, किन हामीलाई चाहिँ अलिक टाढो लाग्यो।
आयो
जग्गा चाहिँ त्यो परको के अरे पात नभएको बिरुवाहरू रोपेको, के अरे बिरुवा त्यही भन्यो, त्यो भन्यो होइन भाइले, त्यो पात नभएको बिरुवा भएको काल्ना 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 त्यही रहेछ।
त्यो काल्न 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 भएको नि
अब पहिला पहिला बाजेहरूले भए त कमाइरहेकै बारी हो, अब अहिले पछि पछि गएपछि कमाउन छोड्यो कि।
त्यही त नि, ठिकै हो, जस्तो दाम त्यस्तै जग्गा होइन, पैसा अनुसारको जग्गा।
अँ।
यो जग्गा हेरिसकेर अर्को जग्गा हेर्नु जाँदैछौँ।
हेरेर हामी झर्दैछौँ। उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा भन्ने भइगयो नि।
ट्रली हुँदै भन्ने भइगयो। मेरो टोलीहरू त सबै हामी त गायकै गायक हो नि त अरे, एक साथ फेरि हामी त एक साथ छौँ नि त है।
गाउने नाच्ने फेरि। Yes yes
हाम्रो त टिमै डेन्जर हो नि त, नाच्नु गीत गाउनु यसरी जग्गा हेर्नु हिँड्नु।
yes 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 yes
के हामी त इङ्ग्लिस पनि आइहाल्छ। यस यस
yes yes.
फर्किँदैछौँ।
फर्किँदैछौँ ओह्रालो। अब
यस अब गयौँ है ट्याक्सीतिर। अब हामी
ट्याक्सी बिचरा रोइरह्यो त।
थाहा हुन्छ त,
पास गर्दै
बैमानी चाहिँ होइन, जग्गा जस्तो त्यस्तै देखाइदिएको कि होइन।
पास नगर्दै त अहिले त देखाइहाल्छ नि।
अब फेरि दाम अनुसारको पनि त भयो होइन। त्यो जग्गादेखि यता तलतिर चाहिँ फेरि यस्तो बस्ती रहेछ नि त।
होसै सामान त बस्नु भयो
बस्ती चाहिँ यहाँ रहेछ।
घर बनाएको नि कहाँ, यो नयाँ भर्खर बनाएको, यो त सबै फत्तै लिएर गएको।
यो नयाँ बनाएकोहरू ए त्यही भएर उ के अरे
कहाँ यो घरहरू कति थियो यहाँ, घरै छैन नि। त्यो घर त सबै लिएर गएर ऊ माथिसम्म खोला गरेर।
ए
अनि फेरि बनाउँदैछ के गरेको बनाउन फेरि
होइन यत्रो खोला पसिगएको।
अब के गर्नु त हजुर, अब एकचोटि पो आयो त खोला।
ए त्यही त ऊ यहाँनिर उ त्यो है आधा बाटो ल। कता हिँडेको हो हट भएर ब्युटी भएर अनि जग्गा हेरेको हेरै अनि जग्गा कता कता हिँडेको हो बिजुली चस्मा लाएर जग्गा हेरेर जग्गा हामी त हेरेको हेरै।
हामी हेरेको हेरे हामी हेरेको छाता ओढेर भएर हेरेको हेरै
यता रहेछ, आउनु। यो चाहिँ बाटो हामी अघिको चाहिँ हेरिसक्यौँ। अनि त्यसपछि अर्को जग्गा भनेको चाहिँ यतापट्टि रहेछ,
यो सानो 10-20 हजार त मिलाउँछ।
यता रहेछ यो जग्गा अरे बिक्रीमा। अनि
यो जग्गा त किनेको
यता चाहिँ बस्ती पनि रहेछ, जे होस्
मान्छेहरू सबै पठाउँछ बारीले
भयो भने एक रोपनी पाइए।
पाइयो।
32मा आएन, 2.5 भन्नुभएको छ। अहिले तर्किँदा हाल्नु, अहिले त्यति मान्छे नआएर मात्रै हो, नत्र जग्गाको हो त यो त पाउँदैन नि त्यतिमा। त्यो भएको छ कि
ए यो चाहिँ यो ढिक्का, ए यो सबै चाहिँ 3 रोपनी।
यो चाहिँ पुरै बाटो,
तल त्यो लक्ष्मी जग्गामा छ
यो चाहिँ स्वाट्टै जाँदाखेरि तपाईँको बाटै बाटोले भेट्छ सबै,
ए
बाटोकै बाटो भेट्नु माथिदेखि।
माथिदेखि नै बाटै बाटो।
यो तोरी हालेको माथि चाहिँ फेरि मान्छेले दिइसक्यो। त्यो त्यहाँबाट त्यो माथि एक रोपनी 12 रोपनी थियो, एक रोपनी लिएर
यो लप्सीको बोर्डदेखि लिएर यो प्लट चाहिँ 3 रोपनी छ अरे। 1 रोपनी चाहिएमा पनि बेच्नुहुन्छ अरे होइन।
भनेपछि यो लप्चीको फेददेखि यस्तो गएको जग्गा चाहिँ
यस्तो जुन यो तोरी नहाले बाँझो तलतिरको मान्छेले किन्यो, अनि त्यो जग्गाहरू सबै बनायो, अलिअलि बनाएर पैसा बढाएर बेचे गरेर।
बिन्ताको झोलामा छ। हजुर लु हाम्रो जग्गामा खाऊँ पिकनिक, निबुवा पार्टी।
त्यो अस्ति पानी पोहोर सालको पानीले थियो कि त्यो जग्गाहरू, नत्र सम्म राम्रो बनाएको थियो।
ए
यो यतातिर
अब सुरु
अमिलो पार्टी सुरु।
छोरी तपाईँ यो ओछ्याउनु अमिलो खाने भाँडो।
सरदम त सबै बोकेर आउनुपर्छ त,
ए त्यो
ए ए खै हाम्रो गुरुजी
के
गुरुजी छैन।
चक्कु देखाउनु न,
छोरीले ओछ्याउनु भयो दिनु।
हजुर
यहाँ मैले त्यतिकै भनेको होइन नि त। अनि हाम्रो अघि गुरुजी भाइलाई
चक्कु छ हामीसँग फलामको।
कस्तो जतनले लिएर आएको छु छुरी।
ल ठिक छ, काट्छ भनेर मजाले सेफ्टी पनि गर्नुभएछ।
पुरा यही एउटा सानो यो सानो छुरीले पुरा धम्काउँदै लिएको गुरुजीलाई होइन। अनि उहाँ चाहिँ किडन्याप हुनुभयो अरे आज हामीसँग
किडन्याप भयो भनेको डरले मान्छेले फोन पनि फुत्ता राख्नु।
किडन्याप। लु छोरी कतिवटा खाने? ल पानी चाहिँ यहाँ
आए ओहो
धेर त
छ,
कति खानु
खान सकिन्छ कि?
लु ट्राई गरौँ, हात पखालौँ।
अब ट्राई गरौँ न, खाँदा खाँदा हात पखालौँ।
म यो ज्याकेट खोलेँ, ए के अरे झोला।
के अरे जसले काट्छ उसको हात पखाल्नु। ल
अब हामी निबुवा खाने तर्खरमा हाम्रो पिकनिक सुरु भयो। यसमा छ खोर्सानी, नुन
यो चाहिँ निबुवा काटेको।
अनि तेल मैले लिएको छु।
यो अर्गनाइज चाहिँ सबै दिदीले गर्नुभएको है, हामीबाट चाहिँ होइन। फेरि
आजकल त कम्ता फुर्तिलोको भएको छु र यहाँ तिलको छोप, खोर्सानी नपुग्नेलाई डल्ले खोर्सानी हजुर, अनि सुन्तला, अनि नुन चाहिएमा नुन यहाँ छ,
आज 3 तारिक नि
नुन बेगर त हुँदैन नि त नि।
अनि अमिलो मोल्नलाई ग्लोभ्स। भाइ पर्खिनु म बनाउँदैछु।
चक्कु देखाउनु न मलाई,
त्यो बाहिरको त्यो अलिअलि गर्दै
हजुर
चक्कु
भएको त्यो पनि मान्छे
चक्कु मैले अघि देखाइसकेको।
त्यो भाइलाई।
बाहिरकै मान्छे भयो।
डरले फेरि अहिले घरमा
यही डाँडा।
फुर्की फुर्की गरेको त सबै यसलाई ल्यात्तै भएछ पोलो।
चोखो हो कि
साह्रै कामकारी हौ तारा छोरी।
साह्रै फुर्तिलो हाम्रो छोरी।
तर ज्वाइँले पनि गर्नुहुन्छ, त्यही भएर के तपाईँहरूको दुईजनाले पनि कति धेरै भ्याउनु भएको।
गुरुजी भाइ तपाईँलाई मैले ढाँटेको हो त?
हजुर होइन, रहेछ रहेछ, थाहा भयो, चक्कु रहेछ भने थाहा भयो।
चक्कु रहेछ भने थाहा भयो है।
यी यस्तो बोकेर हिँडेपछि त सेफ हो नि त है। अरे भाइले भन्नुभएको आयो, चारटै खाइदिउँ न, चारटै खाऊँ न, बोकेर लैजाउँ।
नखाम के धेर हुन्छ दिदी,
खाइसकेन तपाईँ खानु है।
ल
तितो हुन्छ कि?
8-9 वर्षमा चलिरहेको थियो, त्यसपछि पछि नलगाएको फेरि
हामी त यसरी हो नि त पारा, हेर्नुहोस् त झर
त्यस्तो गरेको नि
खानुपर्छ नि।
अहिले त खास त बेच्ने मान्छे होइन,
भएछ
म त खाने पिरो छ।
दुईचोटि मात्रै
म त यतिकै चबाउनु भन्दा नि गिलिक्क पारेर निल्नु के, चबायो भने त दाँत भरि गइहाल्छ।
दुईचोटि लड्छ, दुईचोटि डायलिसिस
भरे तातो मकै भुटेर
कस्तो दामी भएछ साथीहरू,
हप्ताको दुईचोटि डायलिसिस गर्नु, छोरी रहेछ तिनवटा,
छोरी कहाँ जानु?
खतरा।
मिठो भयो नि।
एउटा मात्रै बाँकी, त्यो पनि जापानमा।
Thank you.
कहाँ तपाईँ घरमै भयो?
यस्तो मिठो तर्जुमा गरिदिनु भएको जुगाड भन्छ होइन,
पुरानो घर त यहीँ
जुगाड
अब बारीमा खानुपर्छ भएको एक दिन।
थियो, अहिले भूकम्प आएपछि उता
त्यो मिठो भएको छ बाबा।
साँच्ची नै दामी भएछ दिदी।
जुगाडको लागि धन्यवाद छ,
पहिला त सबै आएको थियो, अहिले चाहिँ
हस् हजुर, फेरि
साह्रै मिठो भयो।
कति कति पर्सेन्टको पाली खेल्थ्यो।
तिनवटा डल्ले हौ,
तर त्यस्तो पिरो छैन नि यो चारटै हो नि
छैन
दिन्छ त्यही नै। अब त्यहाँ हस्पिटलमा
चट्टै हो।
चारटै
खाइने पो रहेछ है
बस्नु पऱ्यो, खानु पऱ्यो, गाडी भाडा चाहियो, सबै
यसरी त झन् खाइन्छ नि त।
हस्पिटलमै हो मेरो।
हप्तामा दुईचोटि गाडी भाडा
तपाईँलाई चाहिँ थाहा रहेछ यस्तो हुन्थ्यो भनेर, त्यही भएर खाइन्छ खाइन्छ भनेर बिन्दा छ्यामा मात्रै नआएर।
त्यही ज्वाइँ चाहिएको छ अघि
म त
एउटा
त्यसमा पनि अप्ठ्यारो भइरहेछ।
अहिले नखाने त
सुन्तला पनि छ है हाम्रो।
म त्यो मिसाएर खानु पऱ्यो कि।
दुईजना त झन् त्यहाँ खानासाना सबै खानु पऱ्यो, बस्नु पऱ्यो,
अहिले भात कुट्नु थाल्यो हौ, के भएको यो?
4 घन्टा जति लाग्छ।
त्यही त
खाना मान्नु भएन, अमिलोले बिसाउँछ अरे। सुन्तला लिनुहोस् भनेको उहाँ त सुन्तला जत्रै हुनुहुन्छ अरे, त्यो पनि खानु मान्नु भएन है भाइ। हामी खाएर आउँछौँ है भाइ। यम्मी
आमामा भएभरको सबैभन्दा धेरै चाहिँ मैले पनि खाएँ होला।
होइन मैले पनि धेरै खाएँ।
यम्मी, कस्तो दामी नि बुवा।
उतातिर गएर तातो तातो मोमोले मात्रै दाँत बनाउनुपर्छ। तपाईँहरूले अस्ति नै कुर्ता सुरुवाल किन्न जाने भन्नुभएको थियो नि, मैले तपाईँको भिडियो हेरेको थिएँ, त्यो कहाँनिर छ आएको भन्दै हुनुहुन्थ्यो नि।
हजुर लगन
हो त्यहाँ जाडोको उता राम्रो राम्रो छ होला, हेर्नु जाऊँ ल।
ल।
सस्तो भनेको 3500 दिन माथि। डाँडा पारीको सुन्तला छ कि अमिलो, बिर्को मलाको चिनीमा
सुन्तला गुलियो छ कि अमिलो,
कसरी पस्यो कमिलो,
कसरी पस्यो कमिलो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ,
खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, ओठै कालो छ,
दाँतै कालो छ हजुर, ओठै कालो छ।
अमिलोको दाना होइन हजुर, सुन्तलाको दाना हातमा छ।
दिदीको मगनी भइसक्यो। कसको पालो? मेरो त होइन, बहिनीकै पालो छ।
बहिनीकै पालो छ।
बहिनीको त अब
मनाइ टोलीहरू नि बुवा खाएर असिन पसिन भयो। टोलीहरू जाम है।
जाम जाम, म त उठाइसकेँ अघि मैले नै ओछ्याएको,
उहाँले उठाइसक्नुभयो अनि उहाँ सबै झोलाहरू रेडी। अब
यो अघि मैले ओछ्याएको, अहिले मैले उठाइसकेँ।
हामी गाडीतर्फ फोल्ड गर्नुभयो।
अब फोल्ड गर्छु अनि बाइकमा गाडीमा जाने
लु निस्क्यौँ, गाडीमा जाऊँ। नि बुवा खाइसक्यौँ, ट्याक्सीतिर जाँदैछौँ।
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 न्याउली बनैमा हितैको मायालाई राखिदिनु।
राख्छु मनै।
जग्गा हेरेर घरतिर लाग्दैछौँ हामी। अब हामी चाहिँ अमिलो पनि खायौँ खाजा। उहाँहरू भाइले त खान पनि मान्नु भएन। दुःखद कुरा चाहिँ 3 बजिसक्यो, खानै खानु भएको छैन अरे।
हामीले त टन्न हुने गरी खाएको।
हामी चाहिँ अगाएर फुल भएर फेल भएर अरे छोरी फुल भएर।
आयो आजको यात्राले मान्छेहरूको विधि सिधै के के भएको छ।
भाइले हाम्रो छुरी देख्नुभयो नि, छुरी देख्नुभयो नि,
हजुर छुरी देखियो हजुर, मान्छे मार्ने छुरी रहेछ।
खतरा छ नि है।
छुरी त छुरी नै हो नि।
छुरी त छुरी नै हो, डेन्जर।
छुरी त छुरी नै हो।
गाडी फस्यो, हाम्रो गाडी फस्यो जग्गा हेर्न आउँदा। छोरीले हात नलाएर हो के।
त्यो मुनि चाहिँ ढुङ्गा लगाइदिनु पर्यो, त्यो गहिरोमा चाहिँ त्यो तल चाहिँ ढुङ्गा लाउनु पर्छ।
यो ट्याक्सीले हामी चारजनाले ठेलेपछि निस्केको ट्याक्सी। अब सुई घर।
निलो कसरी छ।
भाइ ल धन्यवाद, ल है त पछि भेटौँ ल। हस् गुरुजी भाइ, चारजनाले एक बल लगाएपछि त झ्याप्प हो नि त।
चारजनाको बल त कडै रहेछ।
कडा रहेछ।
हामी अमिलो भर्खर खाएर
अमिलो खाएर एकदम ज्यान बनाएको बेला गाडीले भेट्यो मजाले। यो तपाईँले गाडी फसिँदैन थियो के भाइ? तपाईँले सिन्धुपाल्चोक जाने कुरा गर्नुभयो अनि यो गाडी गलिसक्यो क्या।
त्यस्तो कुरा होइन, बिस्तारै मैले चाहिँ अब अघि ड्वाङ्ग छोएँ नि त, अघि ड्वाङ्ग छोएँ नि त, अनि मैले चाहिँ अहिले पनि छोला भनेर बिस्तारै आएकोमा चाहिँ ठ्याक्कै गाडिएर बस्यो क्या त्यहाँ दुइटै टायर।
ए पर अलिकति स्पिड गरेको है।
स्पिड आएको भए चाहिँ
ए अनि हाम्रो निगुवाको बल
लोड पनि बढी भयो नि त, के अरे लोड बढी भएर ठ्याक्कै बस्यो कि अघि।
बस्यो, अघि निभा खाएको थिएन।
हो त्यहाँसम्म आउने क्या बस।
हामी नल्लुबाट लगभग घरतर्फ पिच बाटो भेटेको त भाइले त उडाउनु भन्छ क्या हो।
नउडाउ है, हामी लेले कटिसक्यौँ।
हामी लेले कटी होइन, लेले हो यो,
लेलेको हो, लेलेमै छु म चाहिँ।
हजुर लेले। हामी चाहिँ नल्लु छोडेर लेलेको रोडमा सर घरतर्फ कुशल डुलेर आइयो है भनेको के।
ए अँ
अघि जाँदाखेरि तपाईँले पुरा गाडी नम्बर
सकुशल।
म अँ
नाम साम सबै दिनुभएको थियो, अनि फेरि सरप्राइज होला नि त साथीहरूलाई,
ए ए
अँ हामी गयो भने त फेरि हामीलाई पक्र
उहाँ चाहिँ कहाँ गयो के भयो त लास्टमा भिडियोमा त देखिएन भन्ला है।
ए छुट्ने बेला भन्नुभएको।
छुट्ने बेलामा हामी सबैजना आराम कुशल
प्रमाण त चाहियो नि त।
ए ल राम्रोसँग आइयो।
साथ भाइले लेले नल्लु
ल फेरि फेरि चाहे यो डल्ले ड्राइभरले सम्झिनु होला, झन्टे ड्राइभर
नाम साम सबै
फोन गर्दै गर्नु
भुन्टे खलासी भन्दै गीत गाउँदै घुमाउला, कतै जानु परे सम्झिसोस्।
घुमाउला।
ल
एकदम ठिकठाकसँग आउनु भएको छ। यी यहाँ हेर्नु होला बाटोमा हामीले
यति बेला हामीले छोड्ने हो, चक्कु देखाएको छैन अहिले चाहिँ।
चक्कु देखाएको छैन, हामीले केही गरेको छैन।
कति।
ल हस् त, धन्यवाद। ल
धन्यवाद। ल बाई बाई।
बाई। ल बाई।
ल मेरो पनि बाई बाई।